सुरु गरौँ आजका प्रमुख समाचारबाट। मुलुकभर पछिल्लो 24 घण्टामा 9196 जना नयाँ कोरोना संक्रमित थपिए, 50 जनाको मृत्यु। मुलुकका 60 जिल्लामा निषेधाज्ञा। अन्यलमा एसईई र 12 कक्षाको परीक्षा। अर्काको श्रीमती भगाउनु थियो भने मलाई माग्न आएर नौमती बाजा बजाएर किन विवाह गर्नुभयो? अब यो छोरालाई म के जवाब दिउँ? मेरी आमाको परपुरुषसँग धेरै फोन हुन्थ्यो, ठुलो बुवा भन्नेसँग पहिलो गएकै हो, उनकी छोरीले गरिन् यस्तो खुलासा। लक्ष्मी गद्दालाई आक्रमण गरी कालो दल्ने सिर्जना वाग्लेलाई ज्योतिषको कडा चेतावनी, गरे यस्तो डरलाग्दो भविष्यवाणी। दोस्रो तहका नेताको दबाब, राष्ट्रपति पनि सक्रिय, मिल्लान त ओली र नेपाल। प्रधानमन्त्रीले बोलाए संवैधानिक परिषदको बैठक। माधव नेपालको हातमा एमाले र ओली सरकारको भविष्य, के कदम चाल्लान् त अब? धनकुटाको शहीद भूमि गाउँपालिकामा हाट बजार र यातायात बन्द। आजदेखि आन्तरिक र बाह्य उडान बन्द। र एकै दिन 1100 रुपियाँले बढ्यो सुन, कति पुग्यो त मूल्य? दर्शकबिन, अब सुरु गरौँ समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। मुलुकभर पछिल्लो 24 घण्टामा 9196 जना नयाँ कोरोना संक्रमित थपिए, 50 जनाको मृत्यु। नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितहरू तीव्र रूपमा बढिरहेका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा हालसम्मकै बसैभन्दा बढी कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 20,482 जनाको PCR antigen परीक्षणमा 9,196 जना कोरोना संक्रमण पुष्टि भएको छ। 19,987 जनाको RT-PCR परीक्षण गर्दा 9,023 जना र 495 जनाको एन्टिजेन परीक्षण गर्दा 173 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 9,196 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 3,77,603 पुगेको छ। यसैगरी कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2,905 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 2,905 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,95,395 पुगेको छ। यसैगरी क्वारेन्टाइनमा रहेको संख्या 380 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 20,482 जनाको PCR antigen परीक्षण हुँदा हालसम्म कुल 25,98,405 जनाको PCR र एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 50 संक्रमितको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,579 पुगेको छ। अब लागौँ अर्को समाचारतर्फ। मुलुकका 60 जिल्लामा निषेधाज्ञा। कोरोनाको महामारीको दोस्रो लहर बढ्दै जान थालेपछि देशका अधिकांश जिल्लामा निषेधाज्ञा लगाएको छ। आजसम्ममा मुलुकभर 60 जिल्लामा निषेधाज्ञाको घोषणा गरिएको छ। नयाँ भेरिएन्टको कोरोना रोकथाम तथा न्यूनीकरण गर्ने उद्देश्यले भारतीय सिमानासँग जोडिएका बाँके जिल्लामा संक्रमण दर बढेपछि बाँकेमा दोस्रो लहरको पहिलो निषेधाज्ञा जारी गर्ने जिल्ला बनेको थियो। त्यसपछि महामारी र संक्रमणको चेन ब्रेक गर्न सरकारले प्रमुख जिल्ला अधिकारीले आवश्यक आदेश जारी गर्न सक्ने अधिकार दिएको थियो। आदेश दिए लगत्तै धेरैवटा जिल्लाले निषेधाज्ञा जारी गर्न थाले। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको दोस्रो साता सुरु हुँदा देशभर निषेधाज्ञा जारी गर्ने जिल्ला 60 पुगेका हुन्। वैशाख 16 गते काठमाडौँ उपत्यका लगायत कैलाली, पर्सा, कञ्चनपुर, चितवन, रूपन्देही र दार्चुलाका केही गाउँपालिकामा निषेधाज्ञा जारी गरिएको थियो। त्यस लगत्तै सुर्खेत, कास्की, दाङ, कञ्चनपुर, पाल्पा, बर्दिया, सल्यान, सुनसरी, दार्चुला, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, मोरङ, गुल्मी, प्युठान, काभ्रेपलाञ्चोक, गोर्खा, बाजुरामा पनि निषेधाज्ञा जारी गरिएको थियो। त्यसैगरी निषेधाज्ञा लागू भएका जिल्लाहरूमा उदयपुर, पर्वत, मकवानपुर, बझाङ, कालीकोट, स्याङ्जा, कपिलवस्तु, रामेछाप, नुवाकोट, ताप्लेजुङ, धनुषा, अर्घखाँची, बैतडी, दैलेख, महोत्तरी, डोल्पा, डोटी, नवलपरासी पूर्व, रोल्पा, म्याग्दी, मुगु, तनहुँ, बारा, सिराहा, नवलपरासी पश्चिम, इलाम, दोलखा, सिन्धुपाल्चोक, धनकुटा, अछाम, हुम्ला, धादिङ र बागलुङ समेत रहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। अन्यलमा एसईई र 12 कक्षाको परीक्षा। गत वर्ष झैँ यसपटक पनि एसईई र 12 कक्षाको परीक्षा कोरोना भाइरस संक्रमणको भारमा पनि देखिएको छ। आगामी जेठमा हुने गरी दुवै परीक्षाको तालिका सार्वजनिक भए पनि परीक्षा नहुने सम्भावना बढेको छ। राष्ट्रिय परीक्षा बोर्डले यस विषयमा कुनै पनि निर्णय गरेको छैन। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस संक्रमण बढ्दै गएपछि माध्यमिक शिक्षा परीक्षा एसईई र 12 कक्षाको वार्षिक परीक्षा अन्यलमा परेको छ। परीक्षाको मिति नजिकिँदै जाँदा स्कुलले विद्यार्थीहरूमा पनि संक्रमण दर बढेको देखाएको छ। संक्रमण नियन्त्रण गर्न देशका करिब 60 जिल्लामा निषेधाज्ञा गरिएको छ। यता राष्ट्रिय परीक्षा बोर्ड भने परीक्षाका बारेमा अननिर्णित छ। बोर्डले एसईई र 12 कक्षाको परीक्षाको तयारी पूर्व निर्धारित तालिका अनुसार भइरहेको जानकारी दिएको छ। बोर्डका अध्यक्ष प्राचीन डाक्टर चन्द्रमणि पौडेलले खबरसँग भने, यो महिनाभर हामी रोक र हेर भन्ने अवस्थामा छौँ। कोरोना सङ्क्रमणको अवस्था यस्तै रहेको खण्डमा आवश्यक निर्णय गर्छौँ। उनका अनुसार यो महिनाको अन्तिम परीक्षाको विषयमा निर्णय हुनेछ। परीक्षा सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको समेत उनले जानकारी दिए। परीक्षाको विषयमा बोर्डमा विभिन्न चरणमा छलफल पनि चलिरहेको छ। अध्यक्ष पौडेलले भने छलफल चलिरहेको छ, तर अहिले नै केही भन्न मिल्दैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले पनि परीक्षा सञ्चालनको विषयमा अहिले नै केही भन्न नसक्ने अवस्था रहेको जानकारी दिए। उनले भने सङ्क्रमणको अवस्था हेरेर यो महिनाको अन्तिम आवश्यक निर्णय गर्छौँ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले गत एसईई जेठ 13 गते र 12 कक्षाको परीक्षा जेठ 26 गते सुरु हुने गरी गत फागुन 26 गते तालिका सार्वजनिक गरेको थियो। स्थगन गर्न सुझाव। एसईई र 12 कक्षाको परीक्षा तत्कालको लागि रोक्नुको विकल्प नरहेको नेपाल अभिभावक महासङ्घका अध्यक्ष शुभप्रभात भण्डारीको भनाइरहेको छ। उनले भने विद्यार्थीहरूले घरैबाट परीक्षा दिने गरी वैकल्पिक उपाय खोज्नुपर्छ। विद्यार्थीहरूको स्वास्थ्य सुरक्षा ध्यानमा राखेर तत्कालको लागि परीक्षा स्थगित गर्नुपर्ने पनि उनले बताए। काठमाडौँको पद्मोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद गौतमले पनि पूर्व निर्धारित समय परीक्षा सञ्चालन गर्न नसकिने बताएका छन्। उनले भने अहिलेको अवस्थामा भौतिक रूपमा परीक्षा सञ्चालन गर्दा सङ्क्रमण भयावह हुन्छ। अहिले परीक्षा सञ्चालन गर्नु उपयुक्त नहुने जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेको समेत भनाइरहेको छ। उनले भने नयाँ भेरिएन्ट सहितको भाइरस विद्यालय उमेर समूहका बालबालिकामा बढी देखिएकाले परीक्षा चलाउँदा जोखिम बढ्ने गर्छ। भर्चुअल माध्यमबाट परीक्षा लिन सम्भव नभएकाले तत्कालका लागि स्थगित गर्नुपर्ने उपयुक्त उनको सुझाव रहेको छ। यस्तो अवस्थामा परीक्षा चलाउँदा विद्यार्थीहरूमा मानसिक तनाव बढ्न सक्ने पीडा डाक्टर पाण्डेको भनाइरहेको छ। गत वर्षकै नियति। गत वर्ष एसईई परीक्षा सुरु हुनु 2 दिनअघि सरकारले स्थगन गरेको थियो। लामो समय लकडाउन भएपछि विद्यालयले लिएको अन्तिम परीक्षाका आधारमा विद्यालय पठाएको ग्रेड अनुसार नतिजा प्रकाशित गरेको थियो। 12 कक्षाको परीक्षा भने लकडाउन अन्त्य भएपछि विद्यालयमै केन्द्र राखेर सञ्चालन गरेको थियो। जनस्वास्थ्य विज्ञहरूले जेठ अन्तिमदेखि असार मध्यसम्म कोरोना भाइरस सङ्क्रमण उच्च बिन्दुमा पुग्ने अनुमान गरेका छन्। विद्यालयमा चालु शैक्षिक वर्षको पढाइ ढिलो सुरु भएपछि 2 महिना थप गरेर जेठ मसान्तसम्म पुर्याएका थिए। आगामी असार 1 गते अर्को शैक्षिक वर्ष सुरु हुनुपर्नेमा चालु वर्षको वार्षिक परीक्षा नै अन्यलमा परेको छ। अब लागौँ अर्को समाचारतर्फ। अर्काको श्रीमती भगाउनु थियो भने मलाई माग्न आएर नौमती बाजा बजाएर किन विवाह गर्नुभयो? श्रीमान श्रीमती 2 वर्षपछि भेट भए। सानो छोरा पनि अहिले ठुला भएछन्, तर पनि उनलाई श्रीमती र छोराको कुनै माया लागेन। उनले अर्कैको श्रीमती लिएर हिँडेका हुन्। तर पनि अहिले म पनि खुसी नै छु। श्रीमतीले छोरालाई धोका दिएर अर्कै विवाह गर्न त हुँदैन थियो भन्ने लागेको छ, तर म अहिले निकै खुसी छु। उनले श्रीमती र छोरालाई धोका दिनुपर्ने कारण पनि छैन भनेका छन्। मलाई मन पर्थेन भने किन नौमती बाजा बजाएर हेर्न गएर र माग्न लिएर किन बिहे गर्नुभयो त? श्रीमतीले यस्तो प्रश्न राख्दा श्रीमानसँग कुनै जवाब भने छैन। आफ्नो पहिलो विवाह र पहिलो माया नै श्रीमानसँग भएका कारण श्रीमती पनि अहिले श्रीमानको माया लाग्ने बताउँछिन्। धनकुटा जिल्लाको चौबिसे गाउँपालिकाको कार्यालयमा 2 वर्षपछि भेटिएका श्रीमान श्रीमती बीचको कुराकानी। झापाको दुनावारी बस्ने कालिका खतिवडा, जसको उमेर 21 वर्षको मात्र छ, उनको उमेर 17 वर्षको हुँदा नै उनले विवाह गरेका थिए। छोरा जन्मिएको केही समयमै उनका श्रीमानले अर्काको श्रीमती लिएर हिँडेका थिए। श्रीमतीले आफूलाई धोका दिएर अर्काको श्रीमती लिएर हिँडे भन्दै मिडियामा आएपछि भने उनका श्रीमान सम्पर्कमा आएका थिए। उनीहरूको भेट धनकुटाको चौबिसे गाउँपालिकामा भएको थियो। मेघराजले कालिकालाई माग्न गएर पञ्चेबाजा नै बजाएर विवाह गरेका थिए, तर उनको मन किन भरियो त्यसको कुनै कारण खुल्न सकेको छैन। अब लागौँ अर्को समाचारतर्फ। मेरी आमाको परपुरुषसँग सधैँ फोन हुने गर्थ्यो, ठुलो बुवा भन्नेसँग नै पहिलो गएकी हुन्। नवबुद्ध नगरपालिका वडा नम्बर 4 भुकुण्डे बेसी आलुटार स्थित खिलबहादुर सेन्चुरीकी श्रीमती रिता सेन्चुरी परपुरुषसँग लामो समयदेखि नाजायज सम्बन्ध राखेको र यस सम्बन्ध गाउँका सबै मानिसलाई थाहा भएपछि अहिले उही पुरुषसँग भागेकी छिन्। आमा परपुरुषसँग भागेपछि छोरी मिडियामा आएकी छन्। छोरीको अनुसार बुवाले धेरै दुःख गरेर हामीलाई राम्रो शिक्षा दिनको लागि कमाउन जानुभएको छ, यता आमा भने परपुरुषसँग भाग्नु भएको छ। छोरीका अनुसार आफ्नी आमालाई भगाउने मान्छे सधैँ घरमा आउने गर्थ्यो। हामीले आमा को हो यो भनेर सोद्धा मेरो दाई तेरो मामा हो भन्नुहुन्थ्यो। मैले त्यो मान्छेलाई तपाईँको घर कहाँ हो भनी सोद्धा उहाँ कहिले बोल्नु भएन। स्कुलबाट घर आएर मैले सधैँ जसो काम गर्थेँ। आमाले कहिल्यै पनि मैले गरेको काम देख्नु भएन। सधैँ मसँग रिसाउने गर्नुहुन्थ्यो र झर्किने गर्नुहुन्थ्यो। घर बनाउने काम गर्ने आमाले दिनभरि काम गर्ने साँझ बिरामीको नाटक गरी खाना पनि नखाई सुत्ने गर्नुहुन्थ्यो। मैले किन यो मान्छेसँग बोलेको भनी सोद्धा तेरो ठुलो बुवा त हो नि, के हुन्छ र भन्ने गर्नुहुन्थ्यो। मेरो फोनबाट उसलाई फोन गर्नुहुन्थ्यो। मैले यस्तो नगर्नु भनी धेरै पनि भने तर मान्नु भएन। मैले बुवासँग भन्छु भनेर धेरै पटक आँट त गरेँ तर भन्न सकिनँ। आफन्ती दिदीसँग कुरा गरेँ आमा यस्तो गर्नुभएको छ भनेर। साँझ म स्कुलबाट आउने बेला सबै कपडा झोलामा पोको पारेर जान लाग्नु भएको रहेछ। मैले कहाँ जान लागेको भनी सोधेँ। उहाँले यता केही काम पाएन, म काठमाडौँ जान लागेको भनेर भनिन्। काठमाडौँमा महिनाको 30,000 कमाइ हुन्छ रे, म त्यतातिर जान्छु।
मैले पर्दैन जान भनेर कपडाको ब्याग तानेर अरू ब्याग लगेर जानुभयो। मैले तपाईँ त्यही मान्छेसँग जान लागेको भनेर आमालाई सोद्धा आमाले होइन भन्नुभयो। आमा जानुभयो। त्यसपछि मैले भित्र गएर दराज हेरेँ, दराजभित्र केही पनि थिएन। त्यसपछि म बस लाग्ने ठाउँमा पुगेँ, दराजमा केही कपडा छैन। मलाई काठमाडौँ पुगेपछि फोन गर्नु भने। उनले भनिन् हुन्छ म पुगेपछि फोन गर्छु। तर दर्शकबिन पछिल्लो समय उनैसँग फरार भएकी छिन् उनकी आमा। अब लागौँ अर्को समाचारतर्फ। लक्ष्मी गदाललाई आक्रमण गरी कालो दलले सिर्जना वाग्लेलाई ज्योतिषको कडा चेतावनी गरे यस्तो डरलाग्दो भविष्यवाणी। लामो समयदेखि चर्चामा रहेकी लक्ष्मी गदाल र अभिनेता किशोर खतिवडा एकपटक पुनः विवादमा आएका छन्। मानवाधिकार कर्मी सिर्जना वाग्लेले गदालको डेरामा पुगेर कालो मुसो लगाइदिएको भिडियो पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। केही समय पहिले लक्ष्मीले अभियन्ता खतिवडामाथि गम्भीर आरोप लगाएकी थिइन्, तर पछि उनीहरू आफै सञ्चार माध्यमहरूमा आएर त्यो सबै नाटकहरू कसैले गर्न लगाएको भनेका थिए। त्यसमा पहिलो नाम सिर्जना वाग्लेको रहेको थियो। लक्ष्मीका अनुसार सिर्जनाले उनलाई प्रयोग गरेर किशोरसँग पैसा असुल्न खोजेकी थिइन्। विवाद बढ्दै गएपछि अहिले किशोरले आफूहरूको विवाह भएको भन्दै हिँडेका छन्। सिर्जनामाथि लक्ष्मीले 10 लाख असुल्नुपर्छ भनेर बेहुली बनाउनदेखि लिएर पेट बनाएकोसम्म नक्कली आरोप किशोरलाई लगाएको उनको आरोप बनाएको छ। यसै विषयमा वरिष्ठ ज्योतिष सोमप्रसाद नेपालले यस्तो चेतावनी दिँदै उनलाई यस्तोसम्म भनेका छन्। उक्त समाचार लेकसाइड टिभीमा सार्वजनिक भएको छ। अब लागौँ अर्को समाचारतर्फ। दोस्रो तहका नेताको दबाब, राष्ट्रपति पनि सक्रिय, के मिल्लान र नेपाल र ओली। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेको विवादलाई किनारा लगाउने अन्तिम प्रयास जारी छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको दोस्रो तहका नेताले निरन्तर दबाब बढाएपछि वैशाख 9 यता बुधबारदेखि ओली नेपालको संवादको ढोका खुलेको छ। दुई नेताबीच संवाद टुटिरहेका बेला बुधबार दिउँसो माधव पक्षीय नेता योगेश भट्टराई एमाले महासचिव ईश्वर पोखरेललाई भेट्न सिंहदरबार छिरेका थिए, जहाँ सिन्धुलीका सांसद गणेश पीडित दुई पक्षका नेताबीच भेटवार्ता भएको थियो। उक्त वार्तामा योगेशले पार्टी महासचिवको हैसियतमा विभाजनको डिलमा पुगेको एमालेलाई जोगाउन भूमिका खेल्न पोखरेललाई भनेका थिए। बुधबारको उक्त भेटपछि प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपाललाई फोन गरेका थिए। उक्त फोनको क्रममा अध्यक्ष ओलीले भेटेर कुरा गर्न निम्ता दिएका थिए, तर नेता नेपालले फागुन 28 को निर्णय नसचिएसम्म वार्ता हुन नसक्ने अडान लिएपछि भेट हुन सकेन। नेपालले माओवादीबाट आएका नेताहरू स्वीकार्ने तर पार्टीलाई सर्वोच्च अदालतले फागुन 23 को फैसला अनुसार 2075 जेठ 2 मा लैजान भनेका थिए। अब लागौँ अर्को समाचारतर्फ। फेरि प्रधानमन्त्रीले बोलाए संवैधानिक परिषदको बैठक। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलाएका छन्। परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आइतबार बस्ने गरी बैठक बोलाएका हुन्। बैठकले रिक्त रहेका संवैधानिक आयोगहरूमा पदाधिकारी सिफारिस गर्ने सम्भावना रहेको छ। हाल लोकसेवा आयोगमा अध्यक्षसहित सबै पदाधिकारीहरू रिक्त छन्। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2 पदाधिकारी र निर्वाचन आयोगमा 1 पदाधिकारी रिक्त छ। समावेशी आयोगले पनि पूर्णता पाएको छैन। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश हालै जारी गरेकी थिइन्। अध्यादेश अनुसार परिषदको उपस्थित सदस्यको बहुमतले नियुक्ति सिफारिस गर्न सक्नेछ। अब लागौँ अर्को समाचारतर्फ। माधव नेपालको हातमा एमाले र ओली सरकारको भविष्य, के कदम चाल्लान् त अब? पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल देशको राजनीतिको निर्णायक शक्ति बनेका छन्। उनले चाल्ने कदमले नेकपा एमाले र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारको भविष्य निर्धारण गर्नेछ। ओलीलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दरिलो चुनौती दिन नसकिरहँदा नेपालले ठूलो चुनौती दिइरहेका छन्। नेपालको निर्देशनमा कर्णाली प्रदेशमा एमाले सांसदहरूबाट फ्लोर क्रस भइरहेको छ। लुम्बिनीमा शङ्कर पोखरेल नेतृत्वको सरकारमा अल्पमतमा पूर्वमा नेपालकै रणनैतिक चातुर्यता बन्न कारण पुगेको छ। सङ्घीय संसदमा ओलीलाई अप्ठ्यारोमा पार्न सक्ने माधव नेपाल नै मुख्य नेता देखिएका छन्। उनले एमाले भित्रै ओलीलाई कमजोर पार्न 21 सांसदको सामूहिक राजीनामासम्मको तयारी गरेका छन्। यसले आक्रामक बन्दै आएका ओलीलाई अचानक रक्षात्मक बनाइदिएको छ। माधव नेपाल र उनी पक्षीय प्रत्यक्ष निर्वाचित सांसदहरूमाथि कारबाहीका लागि ठिक्क परेका उनी पछि हटेका छन्। यसअघि कठोर कदम चाल्न अघि सरिहाल्ने ओली अचानक हटेका छन्। माधव नेपालले कुनै पनि बेला आफू पक्षीय प्रत्यक्ष निर्वाचित सांसदहरूको सामूहिक राजीनामाको निर्णय लिने बलियो सम्भावना देखिएको छ। सहमतिका लागि उनले बटम लाइन 2 जेठ 2075 नै रहेको स्पष्ट पारिसकेका छन्। त्यसमा यताउता नहुने उनको अडान समेत रहेको छ। कुनै पनि बेला नेपालले चाल्ने कदमले एमाले वैधानिक रूपमा विभाजित हुन सक्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले एकताको पहल गरेकी छिन्, तर ओली र नेपाल टसमसमा भएका छैनन्। अन्तिम प्रयास समेत जारी रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। धनकुटाको शहीद भूमि गाउँपालिकामा हाट बजार र यातायात पूर्ण बन्द। शहीद भूमि गाउँपालिकाले कोभिड-19 फैलिन नदिन स्थानीय हाट बजार बन्द गरेको छ। गाउँपालिकाका कार्यालयले आज सूचना जारी गरी मान्छेको भिडभाड हुने हाट बजारलाई वैशाख 31 गतेसम्म बन्द गर्ने निर्णय गरेको हो।
यात्रु बोक्ने सवारी साधनलाई समेत सञ्चालन गर्न रोक लगाएको छ। त्यस्तै स्थानीय बजारका पसल समेत बिहान 9 बजे र बेलुकी 4 बजेदेखि 7 बजेसम्म मात्र खोल्न दिने निर्णय गरेको गाउँपालिका अध्यक्ष मनोज राईले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। आजदेखि आन्तरिक र बाह्य उडान बन्द। आजदेखि आन्तरिक र बाह्य उडान पूर्ण रूपमा रोकिएको छ। चार्टर र उद्धार उडान बाहेक सबै प्रकारका उडान रोकिएको हो। कोरोना सङ्क्रमणको दोस्रो लहर फैलिएपछि सरकारले स्थल यातायातसँगै हवाई उडान पनि रोक्ने निर्णय गरेपछि सबै उडान बन्द भएका छन्। स्थल यातायात उपत्यकामा निषेधाज्ञा लागेको दिनदेखि बन्द भइसकेका छन्। अब लागौँ अन्तिम समाचारतर्फ। एकै दिन 1100 रुपियाँले बढ्यो सुन, कति पुग्यो मूल्य? नेपाली बजारमा शुक्रबार सुन चाँदीको मूल्यमा वृद्धि भएको छ। यस दिन छापावाला सुन प्रति तोला 91,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। अघिल्लो दिन यस्तो सुन प्रति तोला 90,600 रुपियाँमा कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा यस दिन सुनको मूल्य 1,100 रुपियाँ बढेको हो। यस दिन तेजाबी सुन प्रति तोला 91,200 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन सुन प्रति तोला 90,100 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार चाँदी प्रति तोला 1,350 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,315 रुपियाँमा कारोबार भएको थियो। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छौँ। हवस् त।